ल हेर्नुहोस्।
अझै अझै ऱ्यापिड भयो।
त्यत्रो हान्दा
दुख्छ होला नि, तर थाहा पाउँदैन।
अर्को गालामा
होइन, यसको जिउतिर हाने बेलामा होइन, यो रुँदै भाग्छ कुनै मान्छेले हाने बेलामा।
भनेपछि टाउको मात्र?
यो यसको मुखतिर मात्र केही हुँदैन, उसलाई जिउमा हाने बेलामा रुँदै भाग्छ यो।
यो दर्दनाक पीडा छ, यो मर्म छ जुन डाक्टरसँग जानुभयो, उहाँ हस्पिटल जानुभयो, कता कता उपचार गराउनुभयो, कति खर्च गर्नुभयो, केही सिप नलागेको अवस्थामा छ। र डाक्टरले पनि अब यो बच्चालाई यहाँभन्दा अरू केही विकल्प छैन भनेर माया मारिसकेको अवस्था छ। यो अवस्थामा कतै केही दर्शक महानुभावहरू, तपाईँहरू विश्वको कुनै पनि कुनामा जुन कुनै ठाउँमा हुनुहुन्छ, यहाँहरूले यो भिडियो देख्नुभयो भने, हेर्नुभयो भने पक्कै पनि यहाँहरूले थाहा पाएकोसम्म अथवा जानकारी भएसम्म हामीलाई पनि अर्थात् जानकारी गराउनुहोला।
कुटपिट लागेको पनि थाहा पाउँछ। यो टाउकोमा त हिर्कायो भने हात दुखिहाल्यो,
यो टाउको त यहाँ
यस्तो हान्छ र यसरी लिएर बल्ल खुर्काइयो।
अहिले फुट्ला फुट्नु, त्यो फुट्दै फुट्दैन।
अहिले टाउको
बिचमै ठोक्छ।
भनेपछि त्यो टाउको चाहिँ निर्जीव भएको छ कि उसको।
भन्ने हाल्यो। एकदम गेम
त्यही हो, त्यही हो, नत्र हान्ने त यता यता पनि हान्छ।
अब ल
अब रमाइलो।
हाँस्दा पनि रहेछ।
हाँस्दा।
गुड।
यसरी हान्छु, अहिले त्यो पनि गर्छ।
चलाएकै देखायो। भो अब भो भयो।
प्रदीप, प्रदीप।
सर्वप्रथम हाम्रो सम्पूर्ण दर्शक तथा सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु। हामी विशेषतः संजोगवश एउटा अत्यन्तै मार्मिक गीत थियो, जुन गीतको सुटिङको क्रममा हामी सिन्धुपाल्चोक जिल्लाको चौतारा के अरे साँगाचोक गढी भन्ने ठाउँमा उपस्थित भएका छौँ, आएका छौँ। यसै क्रममा जुन गीत सुटिङको क्रममा थियो, सुटिङकै क्रममा हामी एकजना यस्तो यस्तो ठाउँमा आइपुग्यौँ अथवा यस्तो व्यक्ति, यस्तो मान्छे, यस्तो बच्चासँग भेट्न आइसक्यौँ। हामी भेट भयो हाम्रो, हामी अत्यन्तै आश्चर्य लाग्यो हामीलाई, अत्यन्तै अचम्म पनि लाग्यो, अनि दुःख पनि लाग्यो, एकदम पीडा भयो हामीलाई त्यो देख्दाखेरि। हामी सबै सुटिङ युनिटको साथीहरूले एकैचोटि देख्न पायो, हेर्न पायो, भेट्न पायो, संजोगले भेट्न पायो। उहाँ हुनुहुन्छ यसै ठाउँमा अवस्थित, यहीँ गाउँ, यहीँ टोल, यहीँ घर हो उहाँको, यहीँ ठाउँमा अवस्थित दीपक राज गिरीको बाबु छ, जो जेठो छोरा अहिले यो अवस्थामा छ। यो बाबुको अहिले उमेर कति भएको? 12 वर्षको उमेर भयो। यो बाबुले अलिकति अर्ध अवस्थामा भएको भन्नुपर्छ। हेर्छ, हिँड्छ, तर बोल्न सक्दैन, आफै खान सक्दैन, दिसा पिसाब यता त्यो कामहरू आफै गर्न सक्दैन। अनि उसको एउटा अनौठो अनौठो प्रकृति, अनौठो व्यवहार, उसको चाहिँ जुन टाउका, उसको शिर टाउको छ, टाउको चाहिँ अत्यन्तै सानो छ, पूर्ण रूपमा विकसित नभइसकेको अवस्थामा, अनि उसले खाना आफै खान नसक्ने, अनि ऊ आफूले आफैलाई आफ्नो टाउको जति पनि ठोक्ने भित्तोमा एकदम जोडले ठोक्दा पनि केही नहुने, अनि आफूले आफैलाई हिर्काउने यस्तो अनौठो खालका प्रवृत्तिहरू उसले गर्ने गरेको छ। र उसलाई एकजना नन स्टप, एकजना 24 घन्टा उसको लागि देखभाल गर्नको लागि, उसको हेरचाहको लागि अटुट रूपमा बस्नु परिरहेको छ। यो पीडा, यो दर्दनाक पीडा छ, यो मर्म छ, जुन डाक्टरसँग जानुभयो, उहाँ हस्पिटल जानुभयो, कता कता उपचार गराउनुभयो, कति खर्च गर्नुभयो, केही सिप नलागेको अवस्थामा छ। र डाक्टरले पनि अब यो बच्चालाई यहाँभन्दा अरू केही विकल्प छैन भनेर माया मारिसकेको अवस्था छ। यो अवस्थामा कतै केही दर्शक महानुभावहरू, तपाईँहरू विश्वको कुनै पनि कुनामा जुन कुनै ठाउँमा हुनुहुन्छ, यहाँहरूले यो भिडियो देख्नुभयो भने, हेर्नुभयो भने पक्कै पनि यहाँहरूले थाहा पाएकोसम्म अथवा जानकारी भएसम्म हामीलाई पनि अर्थात् जानकारी गराउनुहोला। अनि सहयोगको लागि पनि हामी अपिल गरेका छौँ यो बाबुको लागि। र हामी यति बेला यही ठाउँमा हाम्रो बुवा, यो बाबुको मम्मी आमा हुनुहुन्छ, हजुरबा हजुरआमा अनि मम्मी हुनुहुन्छ। यो बाबुको बुवा चाहिँ बाहिर हुनुहुन्छ। त्यसको लागि हामी यहाँहरूसँग एकैछिन कुराकानी गर्दैछौँ। उही बाबुको बारेमा हामी उहाँहरूसँग, हजुरबा हजुरआमा अनि मम्मी हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्दैछौँ। सुन्नुहोला दर्शक महानुभावहरू, यो बाबुको एक्टिभिटीहरू, यो बाबुको कथा व्यथा, दैनिकी दिनरात कसरी गुजारा भइरहेछ, कसरी बचाउनु भएको छ, कसरी हुर्काउनु भएको छ, कसरी पाल्नु भएको छ, के कस्तो समस्या छ, कति खर्च गर्नुभयो, कहाँ कहाँ पुग्नुभयो, को कोले के के भन्यो, सम्पूर्ण कुराहरू जानकारी गराउने क्रममा छौँ। ध्यान दिनुहोला दर्शक महानुभावहरू, यो भिडियो अन्तिमसम्म हेरेर बुझिदिनु होला। सम्भव भयो भने सकेसम्म यो भिडियो लाइक, कमेन्ट, सेयर गरेर विश्वमा जति पनि दया माया भएका आत्माहरू छ उहाँहरूसँग पुर्याउने कोसिस गरिदिनु होला भन्दै हामी हाम्रो बुवालाई अनि हजुरआमालाई अनि हाम्रो म्याडमलाई सर्वप्रथम नमस्कार भने मैले।
नमस्कार।
अनि यो बाबु अहिले 12 वर्षको भयो,
12 वर्ष भयो,
13 पुगेर 14 लाग्छ जेठबाट।
12 भन्न
जे होस् 12-13को अवस्थामा छ होइन। अनि उसले आफै खान सक्दैन भन्नुभयो।
खान सक्दैन, खान सक्दैन, खुवाइदिनुपर्छ, दिसा पिसाब आफै गर्दैन, अब डल्ला पायो उसलाई दल दिन्छ, यसलाई रोजगार आफैले पाल्नु परेको छ, छोड्न पाइँदैन, समाएको समय हो, यस्तो गोटा छ।
उसलाई
डाक्टरबाट लग्यो, 3-4 लाख लाग्छ भन्यो। अब खेतबारी छ नि गर्नु पऱ्यो भन्यो। फेरि डाक्टरहरूले पनि सरसल्लाह दिँदा उसलाई अब यसको अवस्था हुँदैन, अब यसको प्रगति हुँदैन, नगर्नुहोस्, बरु सकिन्छ भने बाँचिन्जेल खाना दिनुहोस् भन्नुभयो। नर्वेक डाक्टर हस्पिटल नर्वेक त्रिपुरेश्वर नर्वेक लगेँ, हजुर नर्वेक लगेँ।
कहाँ कहाँ लानुभयो, हस्पिटल कहाँ पुऱ्याउनु भयो डक्टर? नर्विक हस्पिटलमा। नर्विक।
नर्वेका ड्राइभर डाक्टरले म टाउको त बढाइदिन सक्थेँ, तर उसको विकसित बढ्दैन, यो दुःख नगर्नुहोस् कति भन्नुभयो। अनि गर्छु जे होस् भनेर आँटेको थिएँ।
टाउकाको के भन्नुभयो? टाउकाको साइज चाहिँ बढ्छ अरे, तर भित्रको त्यो जुन
टाउकाको उसको फुकाउँदा फुक्छ अरे, भित्रको उसको बढ्ने ठाउँ गिदी बढ्ने जुन हुन्छ अरे त्यो बढ्दैन अरे भन्नुभयो।
बढ्न चाहिँ सक्दैन। त्यसरी त त्यो गिदी नबढिसकेपछि टाउको होल मात्रै बढाएर त के ठुलो के भएर काम भएन।
के काम भन्ने हजुर भने। अनि तै पनि बढ्छ नि बनाउँ भनेर धेरै अरू डाक्टर बृहस्पति डाक्टर गएँ, कमल डाक्टरबाट गएँ, यहाँ हाम्रो सिन्धुपाल्चोक मिलौँचीको एउटा कमल डाक्टर भन्नुहुन्थ्यो, उहाँसँग पुग्यो। उहाँले पनि अब यसको उपाय छैन, नगर्नुहोस् तपाईँ, तपाईँको खर्च मात्रै हुन्छ, यस्तो काहीँ पनि अहिलेसम्म यस्तो सफल भएको छैन भन्नुभयो।
उहाँहरू डक्टरले त्यसो भन्नुभयो। अरू कुनै कुनै पनि व्यक्तिले होइन यो बाबुलाई, यो बच्चालाई फलानु यस्तो ठाउँमा, यस्तो देशमा अथवा यस्तो ठाउँमा पुऱ्यायो भने यसरी सम्भव हुन्छ भनेर कसैले भनेको त छैन।
कसैले भनेन त्यो चाहिँ भनेन, कसैले भनेन हजुर।
छैन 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 छैन, त्यो असम्भव अवस्थामा छ यो।
असम्भव यो, अब यो कतिन्जेल बाँच्यो, यसले साह्रै दुःख दिन्छ तपाईँलाई, अब सकिन्जेल स्याहार्नुहोस् भन्छन् जसले पनि, त्यही भन्नुभएको छ।
त्यही भन्नुभएको छ। अनि कतिको सताउँछ, कतिको दुःख दिन्छ मम्मीलाई, के के गर्छ?
दुःख दिन्छ। घरमा एक थोक काम गर्न लाग्छु, अर्कोतिर जान्छ। खोज्दाको साथी हुन्छ, कहिले भेटिँदै भेटिँदैन, अर्कोले बोलाएर घरमा ल्याइदिन्छन्। हगेर संसारै दलिदिन्छ, खुवाइदिउँ थालो थुकेर सबै चिमार्ने तिछार्ने गर्छ।
दर्शक महानुभावहरू, अलिकति अनौठो प्रकृति क्या, खाना खायो कहिले खाइ पनि हाल्ने, निली पनि हाल्ने, कहिले चाहिँ खाँदा खाँदै मुखमा हालेर फुर्र पारेर थुकिदिने होइन, कहिले त्यही भात टिपेर हिर्काउने, जसले खुवाउँछ उसैलाई थुकिदिने, जसले खुवाउँछ उसैलाई भातले हिर्काउने, पोख दिने। अनि दिसा पिसाब गर्दा के गर्छ, कसो गर्छ?
जहाँ आयो त्यहीँ छोडिदिन्छ,
जहाँ त्यही
कपडा पनि खोल्दैन।
खोल्दैन, कहाँ खोल्नु, खोल्नु केही
कपडा खोल्दैन भन्ने त कुरै भएन।
भएन, कहाँ भन्ने भोक लागेको पनि भन्दैन उसले, उसलाई रुन्छ कराउँछ, अब भोक लागेपछि के अरे खुवाइदिने हो।
जति बेला अब आयो, जति बेला मन लाग्यो त्यति बेला छोडिदिन्छ।
अब कहाँ गयो भने एकछिन यहाँ छोड्यो, कहिले ऊ पाखातिर पुगिरहेको हुन्छ, कसैले भेटेर ल्याइदिन्छ, कहिले कोर्तिर गयो भने आफै अझ एउटा कुकुर आयो कुकुरकै पछि लाग्छ, अनि गाडीहरू आयो भने गाडीकै पछि लाग्छ, कहिले नर्सरी पुग्छ, कहिले यहाँ माथि कोर्चौक पुग्छ, यस्तो यसले त्यस्तो गर्छ।
आफै हिँड्छ, आफै जता मन लाग्यो त्यति जाने। ओहो, यति टाढा टाढा एक्लै, फेरि खाली खुट्टा कुद्दो रहेछ, धुम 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 धुम, पुरै पुरै बेसुरा फाल्दो रहेछ, हिँड्दो रहेछ।
अनि खाली खुट्टा जुत्ता लगाइदियो जम्मै फाल्छ, आउँदैन भेटिँदैन, पहेँट लाएर पठाइदियो पहेँट आउँदैन, जाँदाखेरि कहाँ फाल्छ कहाँ भेटिँदैन, त्यस्तो बिहाल छ।
आफै कपडा खोल्ने, आफै खाली खुट्टा जता मन लाग्यो त्यतै जाने, गाडी देखे पनि कुकुर देखे पनि उसकै पछि पछि कहाँ कहाँ पुग्ने होइन।
पछि लाग्ने
आफै अब अरू अरू कसैलाई पनि त्यस्तो खालको अनौठो अनौठो व्यवहार गर्ने गर्दछ। दर्शक महानुभावहरू, उसले मैले बताइहालेँ अघि, उसले आफ्नै टाउको आफै भित्तोमा ठोक्छ, आफ्नै गाला आफै पड्काउँछ, यति हिर्काउँछ यति हिर्काउँछ गालामा। त्यस्तो पनि हामीले देख्यौँ अघि। उसको टाउकाको साइज हेर्नुहोस्, उसको बनावट हेर्नुहोला, पक्कै पनि बुझ्नुहुनेछ यहाँहरूले। एकदम जन्मदै यस्तै, जन्म यस्तै।
जन्मै यस्तो, जन्मै यस्तो।
जन्मिँदाखेरि यो बच्चा कति महिनामा जन्मेको थियो?
यो 10 महिना जन्मियो, जन्मिन्छ एक पुगेकै जन्मियो।
दिन त पुगेरै जन्मेको है। तर के गर्ने, यो अब के भन्नुपर्छ यहाँहरूले बुझ्नुहुन्छ।
यहाँ जन्मिने बित्तिकै पनि तपाईँको भोलि अहिले दिन जन्मियो, बेलुका अब यस्तो टाउको छ भने थाहा पाइएन। अनि यहाँबाट दिशा बन्द भयो, दिशा गर्दैन, पिसाब फेर्दैन। त्यहाँबाट कान्ति पुऱ्याइयो, टिचिन पुऱ्याइयो।
हजुर हजुर।
अनि त्यहाँ पुऱ्याइसकेपछि अब डाक्टरले गर्यो, उहाँको लगाएपछि फेरि दिशा पिसाब गर्यो, दिशा पनि गर्यो यति। अनि दिशा गरिसकेपछि अनि यसो हेर्दा ओहो टाउको के भएको बाबुको यस्तो कति दिन भयो भन, हिजो जन्मियो सर भने भन्दाखेरि ए बर्बाद भइगएछन् भनेपछि म आफै बेहोस भएँ। त्यतिखेर सिरियस भएँ, त्यतिखेरसम्म नाति
त्यो जन्मिँदै बेला नै टाउको सानो थियो कि कस्तो?
हजुर सानै यस्तो टाउको
उति
एकदम सानो,
सानो छैन
बेलै सानो।
शरीरभन्दा टाउको सानो है।
हजुर। अनि त्यसो हुनाले अब म त्यतिखेर चाहिँ ओहो यस्तो भए जन्मेछ नाति त भनेर त्यहीँ बेहोस भएँ म एकचोटि। अनि अरू अरू गएका थिए, पानी सानी खुवाएर मलाई बौराए। त्यतिखेरसम्म नाति जन्मिने हर्ष थियो। त्योभन्दा पछि त एकदम मलाई त ओहो यस्तो भयो भने जस्तो। अनि चिन्ता लाग्यो।
हजुरको छोराहरू
मेरो छोरा त्यतिखेर बाहिरतिर छिमेकी एउटा होइन दुईवटा छ, जेठो छोरो काठमाडौँतिरै बस्छ, गाडी चलाउँछ, आज कालिम्पोङ जाँदैछ।
एउटा एकजना मात्रै, दुईटा? हजुर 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 हजुर
अनि जेठी नातिनी उतै बस्छ, बुहारी उतै अफिसतिर काम गर्छिन्, उतै बस्छ जेठो, कान्छा परिवार।
हजुर हजुर। ए कान्छो छोराको हो यो चाहिँ।
हजुर कान्छाको हरेक गरिसक्यो।
ए ए ए ए
यसको लागि मात्रै करिबन करिबन 6 लाख जाइसक्यो होला।
5-6 लाख।
सक्यो।
5-6 लाख भनेको पक्कै पनि यहाँहरूले महसुस गर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यो अवस्था, यो ठाउँ, यो एरिया होइन, हामी पहाड, हाम्रो देशको भौगोलिक बनावट पक्कै पनि जानकारी छ यहाँहरूलाई। पहाडमा छौँ हामी, साँगाचोक भन्ने यति माथि टापुमा छौँ। यस्तो टापुमा यहाँ छ घर उहाँहरूको। यो घर, यो अवस्था, बेरोजगार होइन, एउटा सामान्य परिवारले 5-6 लाख खर्च गरेर उपचार गरेर निको नहुँदाखेरिको पीडा यहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ, महसुस गर्नुहुन्छ, महसुस गर्न सक्नुहुनेछ। यो अत्यन्तै पीडादायी घटना, जन्मदै बच्चा त्यो रूपमा जन्मियो, हस्पिटल पुर्याउनु भयो, डक्टरहरूले कि उपाय छैन भन्नुभयो। दर्शक महानुभावहरू, यो भनेको कल्पना गर्नुहोला, जसको पनि मुटु नै ढुक ढुक हुने एउटा एकदम मर्म, एकदम मार्मिक पीडा बोकेर बाँचिरहेको एउटा जिन्दगी, बाँचिरहेको एउटा बच्चा छ। यहाँहरूले पक्कै बुझ्नुहुन्छ। अहिले त यहाँहरूले पुरै निको होला भन्ने कुरामा चाहिँ आश मारिसक्नु भएको छ, माया मारिसक्नु भएको छ। डक्टरहरू सबैले बुद्धिजीवी, अलिक ठुलो ठुलो डक्टरकोमा नि पुऱ्याउनु भयो, त्यति धेरै खर्च गरिसक्नुभयो। डक्टरहरूले निको हुँदैन, बरु उसलाई खान लाउन अटुट रूपमा स्याहार सम्भार पुऱ्याउनुहोस्, उपचारको लागि कतै नजानुहोस् भनेर भन्नुभयो अरे। सुन्नुहोस् दर्शक महानुभावहरू, त्यो जतिको पीडा केही हुन सक्छ अरू? एउटा छोरा, छोराको पनि एउटा छोरा, जेठो छोरा, कुनै पनि बुवा आमालाई जेठो छोरा जन्मिसकेपछिको हर्ष खुसी कतिसम्म हुन्छ अवगत छ यहाँहरूलाई।
उसको भाइलाई पनि मैले हेर्नुहोस्।
त्यही क्रममा यहाँहरूले पनि, हाम्रो हजुरबा हुनुहुन्छ, हजुरआमा, मम्मी हुनुहुन्छ, उहाँहरूले पनि त्यो आशा मनमा कति ठुलो आशा, रहर, उत्साह बोकेर बस्नुभएको थियो, प्रतीक्षा गर्नुभएको थियो। तर जन्मिँदै यो हालतमा जन्मियो, हस्पिटल लानुभयो, डक्टरले त्यसो भन्यो। एक आफैमा अत्यन्तै अत्यन्तै मार्मिक पीडा छ यो, हुँदैन। उहाँहरूलाई यतिसम्म पनि तयार हुनुभयो, भएको यो सिरी सम्पत्ति जति जे छ, चाहे जेथा सबै जाओस् बरु, तर हामी उपचारमा कुनै कमी राख्दैनौँ, उपचार गर्छौँ, सम्भव छ भने, विकल्प छ भने, कै ठाउँ त्यस्तो छ भने भनेर उहाँहरू त्यो हालतमा पनि रेडी हुनुभयो, त्यो शर्तमा पनि मन्जुर हुनुभयो। तर हाम्रो हस्पिटलको अलि वरिष्ठ डक्टरहरू धेरै ठाउँ भेटाउनु भयो, धेरै ठाउँ देखाउनु भयो, उहाँहरूले नै यो बच्चालाई यहाँभन्दा निको नहुने भनेर सुझाव दिइसक्नु भएपछि अनि उहाँहरू अहिले घरमै एकजना पुरै 24 घन्टा एकजना कि हजुरआमा बस्नुहुन्छ, कि त बुवा हजुरबा बस्नुहुन्छ, कि त मम्मी बस्नुहुन्छ। उहाँहरूले पालैसँग एकजना अटुट रूपमा यो बच्चाको सेवा गरेर, हेरचाह गरेर बस्नु परिरहेको अवस्था छ। अरू के भन्दै हुनुहुन्थ्यो?
अब यहाँ भनौँ न, अब जेठो नाति यस्तो भयो है, जेठो नाति यस्तो भयो, संसार डुलाइयो घुमाइयो, बुढाबुढीले बोकेर बुहारीलाई घर छोडिदिएर आफूले संसार डुलाएर घुमाएर लिएर हिँड्यो। लिएर हिँड्दाखेरि अब 60,000 चाहिँ नि 1 लाख जम्मा गर्नुहोस् अपरेसन गर्छु भन्नुभयो के डाक्टरले चाहिँ। अनि कमल डाक्टरले चाहिँ होइन बरु ब्याङ्कमा राख्नुहोस् नगर्नु, चार्ज खर्च 30,000 चाहिँ म हालेर, चार्ज खर्च हालेर म अपरेसन चाहिँ टाउको चाहिँ बढाइदिन्छु भन्नुभएको थियो। अनि टाउको बढाउँछु भन्दाखेरि अनि अरू डाक्टरहरूसँग सल्लाह लिँदाखेरि कमल डाक्टरले चाहिँ भन्नुभयो यो बच्चालाई बरु त्यो 1 लाख रुपियाँ 60,000 1 लाख कति सक्नुहुन्छ राखेर बरु ब्याङ्कमा राखेर यो बच्चालाई खुवाउनुहोस्, टाउको बढाउँछु दिमाग भरिन्छ भन्ने नसोच्नुहोस्, यो यस्तै स्याहारेर बस्नुहोस् भन्नुभयो डाक्टरले।
खुवाउनु।
अनि अब 7 दिनदेखि यो मम्मीको दुध खान पाएन, यसले दुध पनि खान पाएन, पिप र रगत आयो दाहिने दुधबाट, खान पाएन।
ए ए
अनि गाईको दुध भैँसीको दुध खुवाएर हुर्काएँ आफूले। अब टाउको चाहिँ आज बल्ल छैन भोलि बल्ल छैन, उस्ताको उस्तै है, त्यस्तै छ।
उस्तै छ, उस्ता उस्तै छ।
त्यस्तो हुँदा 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 यो नाति जन्मियो। अनि यो नाति हुर्काएर बढाएर यत्रो गराएँ, फेरि कान्छो नाति जन्मियो। अब यो कान्छो नाति जन्मियो, यो जन्मेपछि अब महिनै पुगेर जन्मियो, कति 2 वर्षको अलिक छैन फेर है, छैन। यसरी जन्मियो। यो जन्मेपछि फेरि यसलाई अस्पताल अब भोलिपल्टै पुर्याइयो। अस्पतालको अस्पतालै पैसा धुवा गरेर सक्यो यसको लागि। त्यहाँ उसको लागि अहिले एमआरआई र ऊ गर्दाखेरि मात्रै सकियो। हेर्नुहोस् अब यो त यस्तो जन्मियो भने यो चाहिँ नि बोकेर बुहारीलाई लिएर फेरि अब त्यो पनि कस्तो छ भनेर डर
मनमा त्यस्तो डर लाग्यो।
ए ए ए ए हो हो।
लागेपछि त घुम्दा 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 मैले सर्वस्वै सकेँ। त्यसलाई 4-5 लाख सकेँ हेर्नुहोस्।
कान्छोलाई कान्छोलाई
कान्छो नाति त्यसलाई त्यसरी सकेर
11 वर्ष औषधि खुवाएर अहिले भर्खर छुटाएको छ। आज 1 महिना 2-3 महिना जति भयो होला।
ए ए ए ए ए के भएको के थियो, के थियो?
अहिले भदौबाट असोजबाट छुट्याएको यसलाई
यसको सुते बेलामा 3 महिनामा जन्मियो, 3 महिनामा गर्ने यसो बिन्दा गर्ने अनि खुट्टो गर्ने।
हात।
हो के भन्छ उहाँ लगेर जचाउन लाँदाखेरि उहाँ गएपछि डाक्टरले हो यसलाई ज्यादा औषधि लागेछ, यसलाई त नियमित औषधि खुवाउनुपर्छ, 5-7 वर्ष त कति पर्छ नछोडेसम्म भने।
ए अँ ओ
अनि दुनियाँ एमआरआई यसले पनि 4-5 लाख जति सक्यो।
ल दर्शक महानुभावहरू, सुनिसक्नुभयो,
औषधि खुवाउनु परेको छ।
बाबुलाई पनि बोल्नु, बाबुलाई पनि बोल्नु, बाबु आऊ त यहाँ।
देखिसक्नुभयो, हेरिसक्नुभयो, बाबु
त्यता हो।
देखिसक्नुभयो, हेरिसक्नुभयो, लगभग बुझिसक्नुभयो।
अब अहिले पनि टाउको दुख्यो भनेर अहिले भर्खर यो उठाउन नसकेर यस्तो गर्छ,
दर्शक महानुभावहरू, यो ठुलो बाबु कान्छो छोरोको जेठो बाबु यो अवस्थामा छ र यसै अनुसार फेरि कान्छो छोरा ऊ चाहिँ कान्छो छोरा अहिले त स्कुल जाने भएको छ, स्कुल जान्छ आउँछ, हामीले राम्रै देख्यौँ।
बेहोस हुने
तर उसलाई पनि 4-5 लाख खर्च गरेर त्यो अवस्थामा हुर्काउनु भएको छ।
हुर्काएको छ।
कहिले बिहोस हुने, सुतेको बेला आफै हात थरथर काम्ने, कहिले खुट्टा काम्ने, अनौठो उसको पनि अनौठो अनौठो घटना, अनौठो अनौठो प्रकृति भइरहेको रहेछ।
आऊ नानी, तिमी पनि आऊ।
जे होस् उसलाई अहिले लामो समयको औषधि, निरन्तर औषधिको सेवनबाट अहिले त्यो बाबु चाहिँ अलिकति सही ठाउँमा सही अवस्थामा देखिन्छ, देखा परिरहेछ अहिले चाहिँ।
तैपनि अब फेरि लानु पर्ने छ जचाउन अहिले होइन, त्योभन्दा नि अब फेरि हेर्नुपर्ने, चेक गर्नु
पटक पटक भन्छ डक्टरले त ल्याउनु भन्छ हो, चेक गर्नको लागि।
नानी उहाँ यो बाबुको बहिनी
फेरि लानु पर्ने।
बहिनी अहिले उसलाई चाहिँ अहिलेसम्म
उहाँलाई त त्यस्तो केही देखा छैन,
उसलाई चाहिँ
त्यति केही गरेको
त्यस्तो केही छैन है, ऊ त एकदम पर्फेक्ट छ है।
छैन।
अलि जित्न चाहिँ जित्छ कि अब त्यो केले हो कसरी हो सबै हो कि भने त्यही हो कि
जेठो यस्तो भएपछि त्यही रूपमा जाने रहेछ।
सबैलाई सबैलाई।
तपाईँहरूको दिमागमै नै केही घुस्यो, त्यही घुस्यो के यस्तो हुने कि यसपछिको।
भने दिमागमै त्यही भयो क्या सर, दिमागै त्यही हो। न यो पनि यस्तै हो, भर पो यो हाँसिया धेर गिजिया हो कि चलिया हो कि भन्या नमाने हो कि यही रोगको हो कि जम्मै त्यस्तो भयो।
यो यस्तो भएपछि यी त्यही रूपमा गए, कसैले तलाउनु सकिएन यिनलाई पनि है। अब अहिले त मलाई थेग्न यसलाई त साह्रै गाह्रो भइरहेछ
यसलाई थेग्नै नसकिने भयो।
गाह्रो गाह्रो।
हेर्नुहोस् है।
अब उमेर
अस्ति एक दिन बाघ लिएर आयो एकजना साथी सुदान भन्ने भतिजो पर्ने, त्यहाँ डिलाएर त्यहाँ फोन गर्न लागेको छ, त्यहाँबाट हुँदै तल्लामा पुऱ्याइदियो
ओहो झुक्काएर।
बाबुलाई
हुर्काइदिने ठुल्दिने अनि
हुत्याइ कहिले यसरी ब्याग राख्यो, ब्याग पल्टाइदिएर कहिले आफू ठिकिरहेको हुन्छ, कहिले ब्याग ढलेर तेल गइरहेको हुन्छ।
ओहो,
हेर्नुहोस् एक मिनट छोड्नु पाएन।
छोड्नु पाइन्न पाइन्न, 24 घन्टा। अनि राति सुत्छ यो, निदाउँछ निदाउँछ।
सुत्छ सुत्नु चाहिँ कहिले निदो, कोही दिन निदाउँदैन, ठोक्छ टाउको ठोकेर ओहो नाति उठो भनौँ यसरी हेरौँ के हान्छ यो घर थरर
अँ थर थर हुन्छ।
मैले अहिले यो घरमा सरेको अहिले 6 महिना जति हुन्ला। यहाँ गएपछि अनि छुट्टै खाटमा सुताउनु गरिरहेको छु, नत्र म दिसा पिसाब यसको दिसा पिसाबै डुलेरै हो।
हजुर हजुर। त्यसमै हुन्थ्यो। ए एक्लै सुत्छ, उठेर त हिँड्दिनँ रातिमा त, उठेर जुरुक उठेर हिँड्दिनँ।
10-11 वर्ष हजुर हजुर कहिले हिँड्दैन, कहिले काहीँ उठ्छ, यसो ढोको ठटाउँछ अनि उठो
अँ,
टाउको ठोक्छ मरिमा,
अरू अनि फेरि सुता
अनि सुत्छ फेरि, अनि सुत्छ।
अनि आफैले सुताउनु पर्छ।
घाइतेहरू सुतायो अनि सुत्छ।
नत्र निन्द्रामा पनि त्यही तरिकाले हिँड्यो भने त आपत त महाआपत भयो फेरि त्यो भनेको।
हजुर। भने अस्ति म तल जङ्गल खेतमा पुगेछ, एउटा छोरीले पो बोलाएर कहाँ छ भन्छ, यहीँ थियो नि नाति, यहीँ खेलिरहेको छु भन्छु म।
ओहो, गइरहेको हुन्छ।
नाति उहाँ पुगिसकेको छ, उसले लिएर आएकी रहेछिन अनि उसले जान्छ भन्दा
अँ,
दिउँसो कि राति?
बेलुकाखेरि,
बेलुका।
बेलुका
बेलुका राति छैन, त्यसरी चाहिँ हिँडेको छैन, ठोक्रा
राति सुतेको बेला त्यस्तो उठेर त
यो जति उसको अब उसको मनले के भन्छ, जति बेला मन लाग्यो, जता जता पनि हिँड्यो, जता पनि गयो, जे पनि गर्यो।
आएर सुतिन्छ। के भन्छ त्यही गर्छ। उतै हुन्छ, जता जानु मन लाग्यो उतै गइदिन्छ।
बाख्रा पाठा कुट्ने, कुखुरा पाल्न पाएन, एउटा कुखुरा चल्लो पाल्न पाइँदैन, कुट्छ। एउटा कुखुरा पाल्यो भने कुखुरा मार्छ, पाठालाई निचरे निचरे गर्छ, कान टोक्ने कुकुरको भैँसीको जेको भए नि
कति मारिदिइसक्यो कुखुरा बाख्रा त्यस्तै मार्छ, टोक्छ। कुकुरको मुन्टो ठाडो पारेर क्राप गया मुख हाल्छ।
अँ,
टोकिदिन्छ।
कति आफ्नै घरकै कुकुरले यहाँ गोडा टोकेर घाउ मात्रै लान्छ, अलिकति रगत मात्र अलिअलि निस्क्यो, त्यस्तो गर्छ।
ओहो।
कुकुरलाई पनि टोक्ने के जे चिज पनि टोक्ने।
कुकुरलाई बिरालोलाई जे भने समायो टोकिहाल्छ।
जेलाई तपाईँहरूलाई मलाई जसलाई पनि, तपाईँहरूलाई पनि बिचु जसलाई ठोकिदिने।
दर्शक महानुभावहरू, सुनिसक्नुभयो यहाँहरूले।
अनि दिशा गर ल्यायो, अनि यो खोल्ने अनि ल्याउने थोपारेर अनि स्वाट्ट दल्दिने।
अत्यन्तै अत्यन्तै अनौठो अनि एकदम अनौठो प्रकारको यो गतिविधि, यो व्यवहार, उसको आचरण, उसको स्वभाव बनेको रहेछ। हामी अत्यन्तै अचम्म भयौँ। हामी सबैलाई एकदम आश्चर्य लागेको छ। जे भेट्छ भनिहाल्नु, हजुरबा हजुरआमाले सुनाइहाल्नुभयो, यहाँले सुनिहाल्नुभयो, त्यो खालको प्रवृत्तिहरू गर्ने यो एउटा अनौठो प्रकारको बच्चा हामीले भेट्यौँ।
यसलाई पाल्नु साह्रै गाह्रो भइछ, साह्रै।
गाह्रो छ पाल्नको लागि, कहाँ राखेर, कसले कन्ट्रोल गरेर
कसरी
मैले अचेतमै
कसरी, यो
कति अपाङ्ग
सकिनँ।
त एकदमै कहीँ पनि राखिदिँदैन।
ठाउँ कति ठाउँ लग्यो कहीँ राखिदिँदैन, दिसा पिसाब गर्छु भन्दैन, यस्तो कसले ल्याउने?
पढाउन लिएर नि गएँ स्कुलमा, स्कुल आफै पस्छ, दुनियाँलाई थुकिदिन्छ, दुनियाँलाई उ गर्छ,
स्कुलमा लगेर हाल्यो, स्कुलमा पनि लिँदैन। अब सक्दो फालिदिन्छ, च्यातिदिन्छ, कुरिदिन्छ, कसले लिने यस्तो?
अब दिमागै
लिने।
हामीलाई त घाँडो छ भने अर्काले ल्याइदिन्छ, यस्तो गर्छ।
सानो छ।
लिने कुरै भएन। हो हो हो, लिँदैन झट्ट।
यस्तो छ, के गर्ने हो? काहीँ यस्तो केही भए यस्तो यसको सहयोग पाए केही पाल्न सकिन्थ्यो कि,
भन्ज्याङ गएर 7 दिन बसेँ, अहिले पनि तालिम 1 महिना त धुलीखेल अस्पतालमा बसेँ, यसलाई लिएर तालिम गराउनु भनेर 1 महिना बसेँ।
एक महिना।
हेर्नुहोस्, यसलाई लिएर त्यो होचिलमा खेलाउने, गुडाउने, त्यस्तो ट्याक्सीमा हाल्ने, त्यस्तो गराएर खेलाएर तालिम गराउनु भनेर भन्नुभयो जस्ताको त।
केही गर्दै गर्दैन। उसको बिर्सिँदै छैन, के गर्नु?
ल दर्शक महानुभावहरू, हामी यतिन्जेलको यो बसाइमा यो कुराकानी गऱ्यौँ, भेटघाट भयो उहाँहरूसँग, बुझ्न पायौँ, यो बाबुको अवस्था जानकारी गराउन पायौँ, हामी साथै यहाँहरूलाई पनि जानकारी गराउन पायौँ।
अब
अत्यन्तै दुःख लाग्यो, एकदम दुःखदपूर्ण कुरा हो यो। यो कसैलाई पनि नपरोस् भगवान् भन्न चाहन्छौँ हामीले, किनभने यो भनेको अत्यन्तै कसैलाई पनि सह्य नहुने पीडा हो। यस्तो पीडा चाहिँ सकभर नदेऊ भगवान्, कसैले भोग्न नपरोस् भन्छौँ हामी।
कसैले भोग्न नपरोस्, हामीले भोगे पनि।
हामीले यति परिहाल्यो, उहाँ अरूलाई नपर।
र यदि कहीँ कतै पनि कुनै पनि ठाउँमा कहीँ कतै कसैको जानकारीमा यदि आयो भने यो अवस्थाको बच्चा अर्थात् यो अवस्थाको व्यक्तिलाई, मान्छेलाई अथवा यो अवस्थामा रहेको एउटा पीडकलाई होइन, एउटा बिरामीलाई के गर्न सकिन्छ, के छ त यसको उपाय, के छ त माध्यम, कतै कोहीबाट विश्वको जुन कुनै कुनामा हुनुहुने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँहरूको जानकारीमा आएको छ भने हाम्रो यो निम्न लिखित एड्रेस छ हाम्रो यो भिडियोको स्क्रिनमा, सोही एड्रेसमा कन्ट्याक्ट गरेर जानकारी गराइदिनु होला भन्दै हामी अहिलेलाई यहाँहरूबाट बिदा हुन्छौँ। नमस्कार।